लगी लगन बस एक यही, लगी लगन बस एक यही, लगी लगन बस एक यही, लगी लगन बस एक यही। हमें तपस्या करना है, बन के तपस्वी मूरत साथी, अब अपने घर चलना है। लगी लगन बस एक यही, लगी लगन बस एक यही। हमें तपस्या करना है, बन के तपस्वी मूरत साथी, अब अपने घर चलना है। लगी लगन बस एक यही, लगी लगन बस एक यही। तपस्या की मीठी मीठी लहरों के बीच में आओ खो जाएं हम अपने स्वरूप में। तपस्या की मीठी मीठी लहरों के बीच में आओ खो जाएं हम अपने स्वरूप में। दुनिया के आकर्षणों में, दुनिया के आकर्षणों में अब हमें ना रहना है, अब हमें ना रहना है। लगी लगन बस एक यही, लगी लगन बस एक यही। हमें तपस्या करना है, बन के तपस्वी मूरत साथी, अब अपने घर चलना है। लगी लगन बस एक यही, लगी लगन बस एक यही। हमने लिया संकल्प आज अपने मन में, बनना तपस्वी हमें इस जीवन में। हमने लिया संकल्प आज अपने मन में, बनना तपस्वी हमें इस जीवन में। बाबा की शुभ आशाओं को, बाबा की शुभ आशाओं को अब हमें पूरन करना है, अब हमें पूरन करना है। लगी लगन बस एक यही, लगी लगन बस एक यही। हमें तपस्या करना है, बन के तपस्वी मूरत साथी, अब अपने घर चलना है। लगी लगन बस एक यही, लगी लगन बस एक यही। प्रभु के नूर हैं हम, आसमां के हूर हैं, हमें इस जहां को पावन करना जरूर है। प्रभु के नूर हैं हम, आसमां के हूर हैं, हमें इस जहां को पावन करना जरूर है।
वसुंधरा पर दिव्य रूप में, वसुंधरा पर दिव्य रूप में फिर से हमें उतरना है, फिर से हमें उतरना है। लगी लगन बस एक यही, लगी लगन बस एक यही, हमें तपस्या करना है। बन के तपस्वी मूरत साथी, अब अपने घर चलना है। लगी लगन बस एक यही, लगी लगन बस एक यही, हमें तपस्या करना है। बन के तपस्वी मूरत साथी, अब अपने घर चलना है। लगी लगन बस एक यही, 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 लगी लगन बस एक यही।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 5 जेठ 2078 बुधबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा, मीठे बच्चे, तिमी बाबाको पासमा आएका छौ आफ्नो तकदिर उच्च बनाउन। जति श्रीमतमा चल्छौ त्यति तकदिर उच्च बन्छ। तिमी बाबाको पासमा आएका छौ आफ्नो तकदिर उच्च बनाउन। जति श्रीमतमा चल्छौ त्यति तकदिर उच्च बन्छ। हामी यति बेला बाबासँग पढाइ पढ्दैछौँ, बाबाको बच्चा बनेका छौँ, बाबासँग हाम्रो सम्बन्ध जोडिएको छ। हाम्रो अब तकदिर उच्च बन्दैछ। त्यो उच्च तकदिर बनाउनको निम्ति बाबाको इसारा के भयो त? अब जे बाबाले भन्नुहुन्छ त्यो अनुसार हामीले आफ्नो जीवनलाई चलाउनु। त्यसै अनुरूप राम्रा कर्म कर्तव्यहरू गर्दै गयौँ भने हाम्रो तकदिर उच्च बन्न सक्छ। प्रश्नमा, भक्तिको कुन चाहिँ बानी अब तिमी बच्चाहरूमा हुनु हुँदैन? भक्तिमा के गर्ने बानी थियो, अब अहिले यति बेला गर्नु हुँदैन भन्नुहुन्छ बाबा। कुन चाहिँ बानी होला? उत्तरमा, भक्तिमा अलिकति पनि दुःख भयो, बिमारी भयो भने भन्छन्, हे राम, हे भगवान, दुःखभरि प्रस्तुति, हैन, भन्छन्। अलिकता पनि दुःख भयो भने, बिमारी भयो भने, हे राम, हे भगवान, यसरी पुकार्ने बानी भक्तिमा हुन्छ। अब तिमीले कहिल्यै पनि मुखबाट यस्तो बोली निकाल्नु हुँदैन, हे भगवान, हैन, हे राम, यसरी बाबा भन्नुहुन्छ, यसो दुःखभरि प्रस्तुति अब तिमीले निकाल्नु हुँदैन, हैन, मुखबाट यस्तो बोली बोल्नु हुँदैन। तिमीले त के गर्नुपर्छ? भित्रभित्रै मिठा बाबालाई प्रेमसँग याद गर्नुपर्छ। भित्रभित्रै मिठा बाबालाई प्रेमसँग याद गर्नुपर्छ। प्यारले आह्वान गर्ने बाबालाई, दुःखभरि पुकारा होइन, हैन। भक्तिमा पुकारा गर्नु भनेको बोलाउनु, माग्नु। अब हामी अहिले यति बेला त बाबाको बच्चा बनेका छौँ नि, अधिकारी हौँ, हाम्रो हक छ, बाबासँग अधिकार छ। बाबाले कर्तव्य स्वतै गर्नुहुन्छ, निश्चिन्त भएर सम्झिने मात्रै, बाबालाई प्यारसँग सम्झिने मात्रै, दुःखमा मात्रै पनि होइन, सुखमा पनि दुःखमा पनि जति बेला पनि हर पल बाबालाई प्यारसँग मनै मन याद गरिराख्ने हो, दिलको सम्बन्ध बाबासँग जोडिराख्ने हो। बाँकी हामीलाई प्राप्ति स्वतः हुन्छ, अटोमेटिक हुन्छ। पुकारा गर्नु पर्दैन, दुःख परेको बेलामा मात्रै। यसरी दुःख पोख्ने तरिकाले, हैन, आत्तिएको तरिकाले पुकारा गर्ने होइन। यो बोली यसरी नबोल भन्नुभयो बाबाले। यो तिम्रो भक्तिको आदत थियो, अब ज्ञान मार्गमा त प्यारसँग याद गर्ने हो, बाबाले सिकाउनु भयो। गीत छ, तकदीर जगाकर आई हूँ। ओम शान्ति। हरेक मनुष्यले पुरुषार्थ गर्छन् सुख र शान्तिको तकदिर बनाउन। साधु, सन्त, सन्यासी आदिले भन्छन्, हामीलाई शान्ति चाहियो।
दुःख हर्नुहोस्, सुख दिनुहोस्। सम्झिन्छन् भगवान नै मनुष्य मात्रका दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। तर भगवानलाई मनुष्यले चिनेका त छैनन्। तिमीले त भन्छौ शिव बाबा, ब्रह्मा विष्णु शङ्करलाई बाबा भनिँदैन, उनीहरू त देवता हुन्। भगवानलाई नै बाबा भनिन्छ। उहाँ हुनुहुन्छ निराकार, जसको पूजा गरिन्छ। जानेका छन् शिव बाबा सबैका बाबा हुनुहुन्छ। तर यो ख्याल आउँदैन हामीले बाबा किन भन्छौँ। बाबा त एक लौकिक पनि हुन्छन्, उहाँ फेरि कुन चाहिँ हुनुहुन्छ? यो आत्माले भन्छ उहाँ निराकार बाबा हुनुहुन्छ, हैन? आत्माको पिता, पारलौकिक पिता। उहाँ पनि निराकार हुनुहुन्छ, हामी आत्माहरू पनि निराकार छौँ। साकार बाबा हुँदा हुँदै पनि आत्माले उहाँ बाबालाई भुल्दैन, हैन? आत्माको पितालाई भुल्दैन। गड फादर हुनुहुन्छ, हामी उहाँका बच्चाहरू हौँ। यहाँ भनिन्छ परम पिता, अङ्ग्रेजीमा भनिन्छ गड फादर, सुप्रिम सोल, सर्वोच्च। लौकिक पिता त शरीरका रचयिता हुन् र उहाँ हुनुहुन्छ पारलौकिक पिता। बाबाले नै बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबालाई याद गरिन्छ किनकि बाबाबाट वर्षा मिल्दछ। तिमी बाबाको पासमा आएका छौ वर्षा लिन। दुःखहर्ता सुखकर्ता बाबाले नै आएर सुखको मार्ग बताउनुहुन्छ। फेरि त्यहाँ दुःखको नाम निशान हुँदैन। कहाँ? बाबाले देखाएको बाटोमा हामी हिँड्दै जाँदाखेरि परमधाम हुँदै हामी सतयुगमा जान्छौँ। अब त्यहाँ कुनै दुःख हुँदैन। यहाँ त धेरै दुःख छ नि, सबैले पुकार्छन्। अब त दुनियाँमा धेरै दुःख आउनेछ। कोही मर्दा कति दुःख हुन्छ, हे भगवान भन्दै पुकार्छन्। उहाँ नै कल्याणकारी बाबा हुनुहुन्छ। गायन गरिन्छ भने अवश्य दुःख हेर्नुभएको छ, सुख दिनुभएको छ नि। बाबाले आएर सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमी कल्प कल्प धेरै दुखी पतित भएपछि पुकार्छौ, हे बाबा आउनुहोस्, अब म कल्प कल्प आउँछु नै सङ्गम युगमा। पावन दुनियाँको आदि र पतित दुनियाँको अन्त्यलाई सङ्गम भनिन्छ। यो एउटै सङ्गम युगको नै गायन छ। बाबा त आउनुहुन्छ सबैको ज्योति जगाउन, दुःख हरेर सुख दिन। तिमीलाई थाहा छ हामी पारलौकिक बाबाको पासमा आएका छौँ, जुन बाबाले यिनमा प्रवेश गर्नुभएको छ, ब्रह्मा बाबाको तनमा प्रवेश गर्नुभएको छ। स्वयं भन्नुहुन्छ म यिनमा प्रवेश गरेर यिनको नाम ब्रह्मा राख्छु। यो शरीरको नाम पहिला त दादा लेखराज थियो नि, हैन? त शिव बाबाले प्रवेश गरेपछि यो कर्तव्यको नाम ब्रह्मा राख्नुभएको हो। तिमीहरू सबै हौ ब्रह्मा कुमार कुमारी, तिमीलाई यो निश्चय छ हामी ब्रह्माका सन्तान बनेका छौँ। बाबाबाट सुखको वर्षा लिन। जब यी लक्ष्मी नारायणको राज्य थियो, तिमी बच्चाहरूलाई नै सुख थियो। अहिले हो कलियुग, दुःखधाम। यसपछि फेरि सतयुग आउँछ। विश्वको इतिहास भूगोल दोहोरिन्छ नि। सतयुगमा फेरि यी लक्ष्मी नारायणको नै राज्य हुन्छ। यो चक्र घुमिरहन्छ। बाबाले सम्झाउनु भएको छ, तिमी नरकवासी बनेका छौ यति बेला, अब फेरि स्वर्गवासी बन्नु छ। तिमी देवी देवताहरूको सानो वृक्ष थियो, अब तिमीलाई स्मृति आएको छ। हामीले नै 84 जन्म लिएका छौँ। हामी सारा विश्वका मालिक थियौँ, फेरि पुनर्जन्म लिँदै आएका छौँ। अहिले तिम्रो 84 जन्मको अन्त्यको पनि अन्त्य छ। दुनियाँ नयाँबाट पुरानो अवश्य हुन्छ। नयाँ दुनियाँ पावन थियो, अहिले पुरानो पतित दुनियाँ छ। कति दुखी कंगाल छन्। भारतवर्ष धेरै धनवान थियो। यहाँ पवित्र गृहस्थ आश्रम थियो, पवित्र प्रवृत्ति मार्ग थियो, सम्पूर्ण निर्विकारी थिए, सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण थिए। यी कुरा शास्त्रमा छैनन्। शास्त्र हुन् भक्ति मार्गको लागि। भक्तिको नै रीतिरिवाज तिनीहरूमा छ। बाबासँग मिलन गर्ने मार्ग शास्त्रहरूबाट मिल्न सक्दैन। सम्झिन्छन् पनि भगवान यहाँ आउनुहुन्छ, त्यसैले फेरि त्यहाँ पुग्ने प्रयास गर्ने त कुरा नै भएन। यज्ञ तप आदि गर्नु त कुनै मार्ग होइन। भगवानलाई पुकार्छन्, आउनुहोस्, आएर मार्ग बताउनुहोस्। हाम्रो आत्मा तमोप्रधान बनेको छ, जसले गर्दा उड्न सक्दैन, अर्थात् बाबासँग जान सक्दैन। त्यसो त आत्माले एक शरीर छोडेर अर्को लिन्छ, कहाँ को कहाँ पुग्छ? अमेरिका पनि जान सक्छ आत्मा एक ठाउँमा शरीर छोडेपछि नै त्यति टाढा अर्कै स्थानमा गएर जन्म लिन सक्छ। कसैको कसैसँग सम्बन्ध छ भने तुरुन्तै आत्मा त्यहाँ उड्छ एक सेकेन्डमा। बाँकी उडेर आफ्नो घर फर्केर आओस्, यो हुन सक्दैन। पतित त्यहाँ जान सक्दैन। त्यसैले पुकार्छन्, हे पतित पावन आउनुहोस्, हैन। आत्माले एक ठाउँ छोडेर अर्को ठाउँ गएर जन्म लिन त सक्छ, तर परमधाम घरमा फर्केर जान सक्दैन। त्यसको लागि त पावन बनेर मात्रै जानुपर्छ। तब त पावन बनाउनको लागि परमात्मा यति बेला आउनुभयो नि, किन सबै आत्मा पतितै बनेको छ, यहीँ पुनर्जन्म लिइरहेको छ। पतित दुनियाँमा अहिले एउटा पनि पावन छैन। सम्झिन्छन् गङ्गा पतित पावनी हो, त्यसैले गङ्गा स्नान गर्न जान्छन्, तर पानीबाट त कोही पनि पावन हुन सक्दैन। पुरानो दुनियाँ हो नै पतित, नयाँ दुनियाँ हो पावन। अहिले तिमी बेहदका बाबासँग वर्षा लिन आएका छौ। तिमीलाई पुण्य आत्मा बन्नु छ। तिम्रो आत्मा सतोप्रधान थियो, त्यही अहिले तमोप्रधान छ। फेरि सतोप्रधान कुनै गङ्गा स्नानले बन्दैन। पतितहरूलाई पावन बनाउनु यो त बाबाको नै काम हो। बाँकी ती पानीका नदीहरू त सबै ठाउँमा छन्। बादलबाट पानी वर्षिन्छ, सबैलाई मिल्छ। यदि पानीको नदीले पावन बनाउने भए फेरि त सबैलाई पावन बनाउने थियो। पावन बन्ने युक्ति बाबाले नै आएर बताउनुहुन्छ यिनीद्वारा। यिनको आफ्नो आत्मा छ। बाबा भन्नुहुन्छ, मेरो आफ्नो शरीर छैन, कल्प कल्प यिनमा नै आउँछु तिमीलाई सम्झाउन। तिमीले आफ्नै जन्मलाई जान्दैनौ। कल्पको आयु लाखौं वर्ष भनिदिन्छन्। बाबा भन्नुहुन्छ, यो 84 जन्मको चक्र हो। 5000 वर्षमा 84 लाख जन्म कसैले लिन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ, स्वर्गमा तिमी 16 कला सम्पूर्ण थियौ, फेरि 2 कला कम भयो, फेरि बिस्तारै बिस्तारै कला कम हुँदै गयो। नयाँ दुनियाँमा नै फेरि, नयाँ दुनियाँ नै फेरि पुरानो बन्छ। द्वापर कलियुगलाई पतित दुनियाँ भनिन्छ। यी कुरा कुनै शास्त्रमा छैनन्। मलाई नै ज्ञानको सागर भनिन्छ। मैले कुनै शास्त्र पढ्छु र मैले यस सृष्टिको आदि मध्य अन्तलाई जान्दछु। भक्तहरूलाई यो ज्ञान हुन सक्दैन। यो सबै हो भक्तिको ज्ञान। गाउँछन् पनि, हामी पापी हौँ, नीच हौँ, हामीमा कुनै गुण छैन, हजुरले नै दया गर्नुहोस्। भक्तिमा यसरी भगवानसँग प्रार्थना गरिन्छ। यिनीमाथि दया गर्नुभयो तब नै मनुष्यबाट देवता बनेका छन्। यसलाई भनिन्छ उच्चभन्दा उच्च तकदिर, देवपदलाई प्राप्त गर्नु। विद्यालयमा तकदिर बनाउन जान्छन्, कोही न्यायाधीश बन्छन्, कोही डाक्टर बन्छन्, कोही इन्जिनियर बन्छन्। त्यो हो विकारी तकदिर। यहाँ तिम्रो बन्छ ईश्वरद्वारा श्रेष्ठ तकदिर। त्यसैले बोलाउँछन् दुःखहर्ता सुखकर्ता। देवता बनाउनको लागि बाबा बाहेक कसैले पढाउन सक्दैन। बाबाले आत्माहरूसँग बसेर कुरा गरिरहनु भएको छ। आत्माले भन्छ, यो मेरो शरीर हो। शरीरले त भन्दैन मेरो आत्मा, शरीरभित्र आत्मा छ, उसले भन्छ यो मेरो शरीर हो। मनुष्यले भन्छन् मेरो आत्मालाई नदुखाऊ। आत्मा शरीरमा नहुँदो हो त बोलोस् पनि कसरी? आत्माले भन्छ मैले एक शरीर छोडेर अर्को लिन्छु। हामीले अवश्य 84 जन्म भोगेका छौँ, नरकवासी बन्यौँ, अब फेरि स्वर्गवासी बन्ने पुरुषार्थ तिमीले अहिले गरिरहेका छौ। स्वर्गवासी त बाबाले नै बनाउनुहुन्छ। स्वर्ग भनिन्छ नै सत्ययुगलाई। यो जुन फलानु स्वर्गवासी भयो भन्छन् नि, यो झुटो भन्छन्, यो त नरक हो। कोही मर्यो भने भन्छन् स्वर्गमा गयो, फेरि नरकमा किन खाना खान बोलाउँछन् त? पितृ बोलाइन्छ, श्राद्ध गरिन्छ, हैन? स्वर्गमा गएपछि त सबै 84 व्यञ्जन सबै त्यहाँ राम्रो प्राप्त हुन्छ भने यहाँ बोलाउनु पर्ने आवश्यकता थिएन नि।
रियलमा स्वर्ग गएको छैन, यहीँ पुनर्जन्म लिइरहेको छ। त बाबा भन्नुहुन्छ, स्वर्गमा त उनलाई धेरै वैभव मिल्छ, फेरि तिमीले नरकमा किन बोलाउँछौ? मनुष्यमा यति पनि समझ छैन। यो बाबाले बसेर सम्झाउनुहुन्छ, अब कलियुग खतम हुनु छ, यसलाई आगो लाग्छ, यी सबै खतम हुन्छन्। तिमी बच्चाहरू जसले बाबाबाट वर्षा लिन्छौ, सतयुगमा आएर राज्य गर्छौ। यी लक्ष्मी नारायणलाई यो वर्षा कसले दियो? बाबाले। तिमी अहिले बाबाद्वारा लायक बनिरहेका छौ। तिमीले भन्छौ हामी नरकवासीबाट स्वर्गवासी बनिरहेका छौँ। बाबा भन्नुहुन्छ, म स्वर्गवासी बन्दिनँ, म त परमधाममा रहन्छु। नरकवासी स्वर्गवासी त तिमी बन्छौ। आत्माको निवास स्थान शान्तिधाम हो, फेरि तिमी सुखधाममा आउँछौ। यो हो नै दुखधाम, यसको अब विनाश हुनु छ। यो कसैलाई पनि थाहा छैन। भगवानले ब्रह्माको तनमा आएर राजयोग सिकाउनुहुन्छ। उनीहरूले सम्झिन्छन् कृष्ण आउनुभयो, कृष्णको तनमा पनि भन्दैनन्। कृष्णलाई भगवान भन्न सकिँदैन, उनी त विश्वको मालिक हुन्। लिबरेटर सबैको एक हुनुहुन्छ। उहाँ हुनुहुन्छ सुप्रिम आत्मा, परम आत्मा। दुनियाँमा कुनै पनि सत्सङ्ग छैन जहाँ यस्तो सम्झिन्छन् हामीले बाबाबाट स्वर्गको वर्षा लिन्छौँ। पतितबाट पावन बनाउने त एक बाबा मात्रै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, म तिम्रो सच्चा गुरु हुँ, तिमीलाई पावन बनाउँछु। बाँकी गङ्गाको पानीले पावन बनाउन सक्दैन। यो हो नै पाप आत्माहरूको दुनियाँ। जे गरे पनि सिँढी तल झर्नु नै छ। सतो प्रधानबाट तमो प्रधान बन्नु नै छ। तिमीले भक्ति गर्दैनौ, हाय राम पनि भन्दैनौ। उहाँ त तिम्रा पिता हुनुहुन्छ, तिमीलाई पढाइरहनु भएको छ। हे भगवान आउनुहोस्, हे राम पनि भन्नु हुँदैन। तर धेरैमा यो बानी बसेकाले यी शब्द निस्किहाल्छन्। हे बाबा, जसरी भक्तिको बानी थियो त्यसरी पुकारा गर्ने। तिमीलाई बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ र तिमी मेरो पासमा आउँछौ। याद एकलाई नै गर्नुपर्छ। बाबा भन्नुहुन्छ, यो तिम्रो अन्तिम जन्म हो, अहिले वर्षा लियौ भने लियौ, नत्र कहिल्यै पाउन सक्दैनौ। बाबाले सम्झाउनु भएको छ। यी जसले आफूलाई हिन्दू कहलाउँछन् उनीहरू वास्तवमा देवी देवता धर्मावलम्बी हुन्। क्रिस्चियन धर्मकाले कहिल्यै नाम परिवर्तन गर्दैनन्। तमो प्रधान छन् तर पनि क्रिस्चियन धर्ममा नै छन्। तिमीहरू देवी देवता हौ तर पतित भएको कारणले आफूलाई हिन्दू भनिदिन्छौ, आफूलाई देवता भन्न सक्दैनौ। यो भुलेका छौ। हामी वास्तवमा देवी देवता थियौँ। आफूलाई देवी देवता धर्मावलम्बी कसैले कहलाउँदैनन्, किनकि विकारी छन्। यो हो देह अभिमान। बच्चाहरूलाई धेरै राम्रोसँग सम्झाइन्छ। यहाँ कोही साधु सन्त आदि छैनन्। हामी व्यापारी हौँ, फलाना हौँ, यो सबै हो देह अभिमान। अब तिमीलाई देही अभिमानी बन्नुपर्छ। देही अभिमानी बन्नुमा नै मेहनत छ। तिमीलाई बाबाबाट वर्षा लिनु छ भने बाबालाई याद गर्नुपर्छ। कम कार डे दिल यार डे, हैन? हातले कर्म गर्ने हो, दिलले बाबालाई याद गर्ने हो। तिमी प्रियतम हौ, एक प्रियतमका सबैका सद्गतिदाता एक प्रियतम हुनुहुन्छ। उहाँ आउनुहुन्छ नै तब जब सबैलाई सद्गति प्राप्त गर्नुपर्ने हुन्छ, स्वर्गको स्थापना गर्नुपर्ने हुन्छ। त्यसपछि दुःखको नाम निशान गुम हुन्छ। अहिले तिमी बच्चाहरू यहाँ आएका छौ बेहदका बाबासँग स्वर्गको 21 जन्मको लागि सदा सुखको वर्षा पाउन। अरू कुनै मनुष्य मात्रले कसैलाई स्वर्गको मालिक बनाउन सक्दैन। शिव बाबा यहाँ नै आएर स्वर्ग बनाउनुहुन्छ। शिव जयन्ती पनि मनाउँछन्, तर बाबासँग हामीलाई स्वर्गको वर्षा मिल्छ यो भुलेका छन्। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ।
नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा पढाइको आधारमा आफ्नो तकदिर उच्च बनाउनु छ, मनुष्यबाट देवता बन्नु छ, पावन बनेर वापस घर जानु छ, फेरि नयाँ दुनियाँमा आउनु छ। दोस्रो पोइन्ट, हातले काम गर्दै एक बाबाको यादमा रहनु छ, कुनै पनि उल्टो कुरा सुन्नु पनि छैन, सुनाउनु पनि छैन। यो छ बाबाको वरदान। बुद्धिको प्रीत एक प्रियतमसँग लगाएर सदा सम्मुखको अनुभूति गर्ने विजयी रत्न भव। बुद्धिको प्रीत एक प्रियतमसँग लगाएर सदा सम्मुखको अनुभूति गर्ने विजयी रत्न भव। विस्तारमा प्रीत बुद्धि अर्थात् बुद्धिको लगन एक प्रियतमको साथमा लागेको होस्। जसको एकसँग प्रीत छ उसको अन्य कुनै पनि व्यक्ति वा वैभवको साथमा प्रीत जुट्न सक्दैन। उसले सदा बाप दादालाई आफ्नो सम्मुख अनुभव गर्छ। उसको मनसामा पनि श्रीमतको विपरीत व्यर्थ संकल्प वा विकल्प आउन सक्दैन। उसको मुखबाट वा दिलबाट यही बोली निस्किन्छ, हजुरसँगै खाउँ, हजुरसँगै बसौँ, हजुरसँग सर्व सम्बन्ध निर्वाह गरौँ। यस्ता सदा प्रीत बुद्धि रहनेहरू नै विजयी रत्न बन्छन्। स्लोगन, चाहियो चाहियोको संकल्प आउनु पनि रोयल रूपमा माग्नु नै हो। चाहियो चाहियोको संकल्प माग्नु पनि आउनु पनि रोयल रूपमा माग्नु नै हो। मुरलीको सारमा थियो, मिठे बच्चे, तिमी बाबाको पासमा आएका छौ आफ्नो तकदिर उच्च बनाउन। जति श्रीमतमा चल्छौ त्यति तकदिर उच्च बन्छ। प्रश्न उत्तरमा थियो, भक्तिको कुन चाहिँ बानी अब तिमी बच्चाहरूमा हुनु हुँदैन। भक्तिमा अलिकति पनि दुःख भयो, बिमारी भयो भने भन्छन्, हे राम, हे भगवान, यसरी पुकार्ने बानी भक्तिमा हुन्छ। अब तिमीले कहिल्यै पनि मुखबाट यस्तो बोली निकाल्नु हुँदैन। तिमीले त भित्रभित्रै मिठा बाबालाई प्रेमसँग याद गर्नुपर्छ। ओम शान्ति।